आज मैले कपाल काटेँ, सोध्नुहोला किन काट्यो। यो मेरो कपाल छ नि, कपाल भन्दा बढी त मलाई यसकै टाउको दुखाइ हुन थालिसकेको थियो। कति सुक्खा फुस्रो कपाल कोर्दा कपाल झर्ने, नुहाउँदा बाथरुमभरि हुने, कपाल छउन्जेल कदर नहुने, झरिसकेपछि मात्र चेत खुल्ने। हो, मेरो पनि त्यस्तै भयो। समयमै बुद्धि नपुर्याएर त टाउको नै रित्तो होला जस्तो भइसकेको थियो। यो मैले हातमा लिकेको कपाल चाहिँ एक हप्ताभित्र मैले सँगालेको कपाल हो है। यति कपाल झऱ्यो कि साथीहरू, म त बेला बेलामा सोच्थेँ कि ला मलाई त क्यान्सरै भयो कि, जति ताने त्यति आउने। त्यसैले सोचे अब ढिलो गर्नु हुँदैन। रात रहे अग्राख फलाउँछ भन्छन्। यो कपाललाई यसै छोड्यो भने झन् झन्झट मात्रै थपिन्छ। यस्तो नि साथीहरू, आफूलाई भन्ने चाहिँ लामो कपाल मनपर्ने अनि कपालले भन्ने चाहिँ मलाई साथै नदिने। मेरो कपाल चाहिँ एकदमै झरेर पातलो पनि भयो अनि आज चाहिँ म काट्छु नै भनेर अगाडि सरेँ। कपाल पनि मेरो त लाखेको भन्दा पनि कम छैन। कपाल काट्दा चाहिँ अलि मन चस्स भयो अनि फेरि सोचेँ थुकेको थुक चाट्नु हुँदैन र काटेको कपालमा पछुताउनु हुन्न भनेर। कपाल बस्दा पनि झरेकै छ, सुत्दा पनि झरेकै छ, किचनमा जाँदा पनि झरेकै छ, नुहाउँदा पनि झरेकै छ। झर्नु र सुक्खा भएर बस्नुभन्दा चाहिँ मलाई चाहिँ काट्नु नै उचित लाग्यो। आखिर पुरानो नगई नयाँ आउँदैन नि, होइन र साथीहरू? अब मलाई यति कपाल पलाउन चाहिँ एक वर्ष लाग्छ। अब सुहाए नि नसुहाए नि कपाल चाहिँ अति झर्न थालिसकेपछि चाहिँ म कपाल काट्न बाध्य भएँ साथीहरू। हजुरहरूलाई मेरो न्यू लुक कस्तो लाग्यो त? अन्तिमसम्म हेरेर तपाईँहरूलाई मनमा के लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला है साथीहरू। Bye bye.